जेन्जीले बुझ्ने के हो भने तपाईँहरू पनि हाम्रो उमेरमा जानुहुन्छ। एउटा खास बेलाको खास, एउटा खास हिस्ट्रीको एउटा खास बेलाको खास उमेरका मान्छेले सबै थोक गर्छन् जस्तो अहिले जुन एउटा एक खालको युफोरिक बन्दैछ नि परिस्थिति, यसबाट बच्नु होला जो अलि सिरियस जेन्जी हुनुहुन्छ। एक, दुई, आजको जेन्जी भनेर कसको कुरा गर्ने हो, यसलाई एकदम अब्जेक्टिभली भन्दाखेरि चाहिँ जो जेन्जीका नाममा खडा हुन सक्छ, त्यो जेन्जी भनेरै थाहा नपाएका तपाईँ जस्तै ती त्यो कर्णालीमा त्यहाँका दलितहरू, तिनका छोराछोरीहरू, तिनका बाआमा नभएका छोराछोरीहरू, समाजको तपाईँभन्दा धेरै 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 ठुलो सङ्ख्या छ है साथी हो।
क्लास एनालिसिस आयो।
तपाईँले तपाईँको जेन्जी, फेरि तपाईँहरूले जेन्जी भनेर धेरै सम्मान किन पाउनुभयो भने एउटा सन्नाटामा तपाईँहरूले बोलिदिनु भयो, त्यहाँ 1 किलोमिटर जुलुस निकाल्नुभयो, त्योभन्दा अगाडि 2-3 दिन तपाईँहरूले प्रचार गर्नुभयो। तपाईँहरूले गरेको यही हो, खासमा अब्जेक्टिभली गरेको यही हो। योभन्दा त हामीले त धेरै गरेर आएको, हामी झिल्के छँदाखेरि मै आफै 3 वर्ष जेल बसेको, अब अरू कुरा छोडिदिउँ होइन। यसो गर्दाखेरि चाहिँ तपाईँहरूले अलि गहिरो, अलि टाढासम्म पनि हेरिदिनुहोस्। जेन्जी जेन्जी भनेर अहिले म जुन हेर्दैछु, अरूले पनि फकाउने, फुस ल्याउने, माला लगाइदिने, जेन्जी भनेको छ, माला लगाइदिएको छ, अर्कोले पनि गरिरहेको छ, त्यो भोट आकर्षित गर्ने तपाईँहरू टुल बन्दै हुनुहुन्छ। तपाईँहरूले जे गर्दै हुनुहुन्छ र अरूले तपाईँमाथि जे गर्दैछन्, तपाईँहरू भोटका लागि केवल तपाईँहरू इन्स्ट्रुमेन्ट बन्दै हुनुहुन्छ। प्लिज यसमाथि जोगिनु भयो भने हाम्रो इतिहासमा यसले ठुलो काम गर्नेछ, किनभने आजको जेनेरेसनबाट नयाँ पोलिटिसियनहरू, जिम्मेवारहरू निक्लनेछन्। 36 सालमा निक्लेका थिए, 46 सालमा निक्लेका थिए, अस्ति 63मा अलिक कम निक्ले, तर निक्ले अलिकति मान्छेहरू होइन। तपाईँहरूको जेनेरेसनबाट म सबभन्दा डरलाग्दो के देख्दैछु भने त्यो गहिरो र फराकिलो नभएको कारणले गर्दा यो मुभमेन्टबाट, यो मुभमेन्टको गुन्जबाट आएको चाहिँ त्यो जेनेरेसनले मुलुकलाई त्यो नेतृत्वको त्यो पङ्क्ति नदिने भयो कि भन्ने डर लागेको छ मलाई। यही कुरा बुझिदिनु भयो हाम्रो जेन्जीहरूले भने यो मुलुकका लागि धेरै ठुलो कुरा हुनेछ भन्ने लाग्छ। धन्यवाद।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.